साथीहरू नमस्ते। डिसेम्बर सकिने लाग्यो, अब क्यालेन्डरको पाना पल्टाउने बेला भएछ। प्राय अधिकांश हामी डिसेम्बरको अन्तिम हप्ता एउटा नयाँ जोसमा हुन्छौँ कि हामीले एउटा लिस्ट बनाएका हुन्छौँ, न्यू इयर रिजोल्युसन। कसैलाई तोल घटाउनु छ, कसैलाई योगा जोइन गर्नु छ, कसैलाई जिम जानु छ, त कसैलाई आफ्नो नराम्रो बानी छोड्नु छ। हामी भन्छौँ नि नयाँ वर्ष नयाँ म। तर एउटा तितो सत्य के हो भने, तथ्याङ्कले के भन्छ भने 90% भन्दा बढी मानिसहरू फेब्रुअरी नआउँदै आफ्नो सङ्कल्पबाट पछि हट्छ। किन हाम्रो जोस पानीको फोका जस्तै हुन्छ त? किन नयाँ क्यालेन्डर फेरिँदैमा हाम्रो जिन्दगी फेरिँदैन? आजको एपिसोडमा म तपाईँलाई सङ्कल्प पुरा गर्नको लागि केही गोप्य रहस्यहरू सुनाउनेछु जसले तपाईँको 2026लाई अर्थपूर्ण बनाउनेछ। हेर्दै गर्नुहोस्। अब म तपाईँलाई एउटा कथा सुनाउँछु। एउटा गाउँमा एउटा ढुङ्गा काट्ने मान्छे थियो, स्टोन कटर। उसले विशाल चट्टान फुटाउनु पर्ने थियो। उसले आफ्नो ठुलो ह्यामर उठायो र चट्टानमा प्रहार गर्न थाल्यो। ड्याङ ड्याङ ड्याङ। उसले 10 पटक हान्यो, केही भएन। 50 चोटि हान्यो, ढुङ्गा जस्ताको तस्तै छ। 100 पटक हान्दा पनि त्यो ढुङ्गामा एउटा सानो चिरा समेत परेन। बाहिरबाट हेर्दा लाग्थ्यो कि त्यो मान्छेको मेहनत खेर गइरहेको छ फोकटमा। तर उसले हिम्मत हारेन। 101 पटकको प्रहारमा त्यो ढुङ्गा 2 टुक्रा भयो। वाह, कस्तो अचम्म। उसो भए मलाई भन्नुहोस् कि त्यो ढुङ्गा के 101औं प्रहारले 2 टुक्रा भएको हो त? बिल्कुलै होइन। त्यो त 100वटा प्रहारको शक्ति थियो जसले चट्टानलाई भित्रैभित्र कमजोर बनाइरहेको थियो। हो, ठ्याक्कै हाम्रो रिजोल्युसन पनि यस्तै हो। हामी एकैचोटि एकै दिनमा नतिजा खोज्छौँ, तर सफलता भन्ने कुरो ती साना साना निरन्तर प्रहारहरूको योगफल हो। साथीहरू, कहिलेकाहीँ हामी सोच्छौँ कि क्यालेन्डरको पाना फेरिँदैमा आफ्नो भाग्य पनि फेरिन्छ भनेर, तर बिहान उठ्दा उही पुरानै मान्छे। आज म कुरा गर्नेछु कि किन हरेक वर्षको न्यु इयर रिजोल्युसन्स सधैँ फेल खान्छ त, र वर्ष 2026लाई कसरी आफूले चाहे अनुसारकै वर्ष बनाउने त। यो भिडियोले तपाईँलाई मन छुनेछ। साथीहरू, हाम्रो सङ्कल्प किन पुरा हुँदैन भने हामी एकैचोटि चट्टान फुटेको हेर्न चाहन्छौँ, तर त्योभन्दा पहिला 100वटा प्रहार गर्न हामी तयार हुँदैनौँ। हामी गोल सेट चाहिँ गर्छौँ, तर त्यो गोल एचिभ गर्नको लागि सिस्टम बसाल्दैनौँ। न्यु इयर रेजोल्युसनमा तपाईँ हामीले गर्ने पहिलो गल्ती के होला? पक्कै पनि म्याक्सिमम साथीहरूलाई मोटिभेसनको ओभरडोज। हामी सोसियल मिडियामा केही न केही मोटिभेसनल भिडियोहरू हेरिरहेका हुन्छौँ, ठुला ठुला गुरुजीहरूका कुरा पनि सुन्छौँ। त्यसपछि हामी केही छिनलाई फुल चार्ज हुन्छौँ कि लाग्न थाल्छ कि जिन्दगी भोलिबाट अब बदलियो भन्ने। तर समस्या के हो भने त्यो मोटिभेसन ब्याट्री जस्तै हो, जति छिटो चार्ज हुन्छ उति नै छिटो डिस्चार्ज भएर सकिन्छ। हामी गोल त बनाउँछौँ, तर त्यो गोललाई पुरा गर्नको लागि सिस्टम बसाल्दैनौँ। जस्तै कि कसैले भन्छ म जिम गएर सिक्स प्याक बनाउँछु, तर उसको सिस्टम के छ त? बिहान अलार्म बज्दा पनि मोबाइलको स्नुज बटन दबाएर फेरि सुत्दिने, सिक्स प्याक बनाउने रहर गर्ने अनि अल्छी पनि भइदिने, यो कहाँको न्याय हो? हामीले आफैलाई साँच्चैकै सोध्नुपर्छ, के म साँच्चैकै परिवर्तन चाहन्छु कि मोटिभेट भएको नाटक मात्र गर्दैछु त? यदि तपाईँलाई नयाँ जिन्दगी चाहिएको छ भने तपाईँलाई नयाँ वर्ष होइन, नयाँ दिनचर्याको रुटिन चाहिन्छ। त्यसको लागि जनवरी 1 नै कुर्नु पर्दैन। तपाईँको 101वटा प्रहारको पहिलो पाइला आजैबाट सुरु हुन सक्छ। हामीले गर्ने अर्को गल्ती चाहिँ हामीले एकैचोटि सबै चिज बदल्न खोज्नु पनि हो। सपोज मानौ हामी नयाँ वर्षमा 10वटा रेजोल्युसन बनाउँछौँ, बिहान 5 बजे उठ्ने, हरेक दिन जिम जाने, राति चाँडै सुत्ने, पुस्तक पढ्ने, योगा गर्ने, मेडिटेसन गर्ने, जुवा तास चिल्लो पिरो नखाने, जाँड रक्सी छोड्ने, पुस्तक पढ्ने, बचत गर्ने। यति धेरै कुरा कसैले एकैचोटि गर्न सक्ला र? यो त एउटा बच्चालाई 10वटा किताब समाउन दिए जस्तै हो, उसले एउटै किताब पनि समाउन सक्दैन। हाम्रो मन पनि यस्तै हो साथीहरू। एउटा मात्र सङ्कल्प बनाउनुहोस् जुन तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण छ। जब एउटा सानै भए पनि जित हासिल हुन्छ, त्यसले तपाईँलाई अर्को सङ्कल्प पुरा गर्नको लागि ठुलो ऊर्जा मिल्नेछ। साना साना कदमहरू चाल्नुहोस्। यदि तपाईँ 7 बजे उठ्नुहुन्छ भनेदेखि भोलिबाट 6:50 उठ्नुहोस्, फरक पर्ला र 10 मिनट त हो। यो नै ती साना प्रहारहरू हुन् जसले तपाईँको ठुलो लक्ष्यको चट्टान फुटाउन मद्दत गर्नेछ। ठुला ठुला कुरा होइन कि साना साना परिवर्तनहरूमा ध्यान दिनुहोस्। जस्तै आज 1 मिनट ध्यान गर्नु, 5 मिनट भए पनि स्ट्रेच गर्नु, एकै पाना भए पनि पुस्तक पढ्नु, यही नै ती प्रहारहरू हुन् जसले एक दिन तपाईँको असफलताको चट्टानलाई फुटाइदिनेछ। साथीहरू, हाम्रो शास्त्रमा पनि सङ्कल्पको ठुलो महिमा वर्णन गरिएको छ। तर सङ्कल्प भन्ने कुरा जब पुरा हुन्छ तब तपाईँको मन स्थिर र बलियो हुन्छ। चञ्चल मनले कहिल्यै पनि ठुलो काम पुरा गर्न सक्दैन। मेरो व्यक्तिगत भोगाईमा यो सङ्कल्प इच्छा शक्तिलाई बलियो बनाउनको लागि सबैभन्दा सजिलो र प्रभावकारी उपाय हो जप ध्यान, मेडिटेसन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जब तपाईँ यो महामन्त्र जप्नुहुन्छ, तपाईँको अवचेतन मनमा जमेर टाँसेर बसेका फोहोर मैलाहरू बिस्तारै सफा हुन थाल्छन्। जप ध्यानले तपाईँलाई बिस्तारै आन्तरिक शक्ति दिन्छ, जसले गर्दा तपाईँलाई अल्छी लाग्दा, हार मान्दाखेरि पनि, मन नलाग्दा पनि आफ्नो सङ्कल्पमा अडिग हुन मद्दत गर्छ। मेहनत तपाईँको दिमाग शरीरले गर्छ, तर शक्ति परमात्माको नामबाट आउँछ। त्यसैले साथीहरू, 2026मा कागजमा मात्रै सङ्कल्पहरू नबनाउनुहोस्, आफ्नो मन, आफ्नो अन्तर्हृदयमा पनि केही सङ्कल्पहरू गर्नुहोस्। त्यो ढुङ्गा काट्ने मान्छे जस्तै बन्नुहोस्। तत्काल नतिजा नदेखे पनि निरन्तर प्रहार गरिरहनुहोस्, अघि बढिरहनुहोस्, प्रयास गरिरहनुहोस्। याद गर्नुहोस्, सफल मान्छेले हार मान्नुभन्दा एक पटक बढी प्रयास गरेको हुन्छ। तपाईँको यो वर्षको एउटा सङ्कल्प के हो? कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हरे कृष्ण लेखेर यो यात्राको सुरुवात सँगसँगै गरौँ। म तपाईँको हरेक कदममा साथ दिने प्रयास गर्नेछु। हरे कृष्ण।